हेलो गाइज, तपाईहरुलाई स्वागत छ मेरो च्यानल हिडन म्याथमेटिक्समा। आज म तपाईहरु नजिक अर्को थ्योरिटिकली प्रुफ लिएर आएको छु जुन हायर लेभलको लागि, सेकेन्डरी लेभलको लागि एकदम इम्पोर्टेन्ट रहेको छ। त्यो थ्योरिटिकली प्रुफ म बोर्डमा लेखिसकेको छु। हजुरहरू भिडियोलाई स्किप नगरिकन प्रत्येक स्टेपलाई ध्यानपूर्वक हेर्नुहोला। स्किप गर्यो भने क्वेसनको एन्सर बुझ्नलाई गाह्रो हुन्छ, त्यसकारण प्रत्येक स्टेपलाई भिडियो स्किप नगरिकन ध्यान दिएर हेर्नुहोला। क्वेसन रहेको छ, in the given figure two chords AB and CD intersect at right angle at X. दुईटा कर्ड CD र AB यहाँ 90 डिग्री एंगल बनाएर इन्टरसेक्ट भएछ र हामीलाई प्रुफ गर्नुपर्ने AD arc minus CA arc, AD arc minus CA arc is equal to BD arc minus BC arc, BD arc minus BC arc equal हुन्छ भनेर हामीलाई थ्योरिटिकली प्रुफ गरेर देखाउनु पर्नेछ। प्रुफ गरौँ। प्रुफ गर्नुभन्दा पहिला हामीलाई कन्स्ट्रक्सन गर्नुपर्नेछ। यो क्वेसनमा कन्स्ट्रक्सन गरौँ। सी र ए लाई हामी जोइन गर्छौँ, joining CA and AD. Proof गरौँ। सोलुसन गिभन लेखौँ पहिला। गिभन भइहाल्छ। In the figure two chords AB and CD intersect at right angle at X. 90 degree angle बनाएर इन्टरसेक्ट भएछ, क्रस भएछ। कन्स्ट्रक्सनमा joining AC and AD. To prove भइहाल्छ हामीलाई AD arc minus CA arc is equal to BD arc minus BC arc. Proof statements. Reasons. One number हामीलाई भइहाल्छ एंगल AXC यो एंगल र यो एंगलको सम हामीलाई कुनै पनि ट्रायंगलको भित्रको दुईटा एंगलको सम is equal to बाहिरको एक्सटेरियर एंगलसँग इक्वल हुन्छ। Sum of interior angle of triangle is equal to opposite exterior angle. Angle CAB plus ACD is equal to हामीले भइहाल्छ AXB, angle AXD. Reason लेखौँ, being exterior angle of triangle is equal to sum of two opposite interior angle. Of triangle. त्यसरी अर्को नम्बर हामीलाई भइहाल्छ 2 नम्बरमा एंगल BAD, यो एंगल प्लस यो एंगल इक्वल टु भइहाल्छ हामीलाई यो angle BAD plus ADC is equal to AXC. Reason as 1.
1 कै रिजन हुन्छ सेम। अब 3 नम्बरमा लेखौँ हामी AXD equal to AXC is equal to 90 degree हामीलाई भइहाल्छ। एङ्गल AXD र AXC यहाँ राइट एङ्गलमा इन्टरसेक्ट भएछ दुईटा कर्ड AD र CB, त्यसकारण गिभन हामीलाई दिएको छ 90 डिग्री बनाएर दुईटा कर्ड इन्टरसेक्ट भएछ त्यसकारण। अब 4 नम्बर लेखौँ एङ्गल CAB, AXD को भ्यालु यहाँबाट पुट गरौँ स्टेटमेन्ट 3 मा। AXD is equal to AXC छ, AXD को भ्यालु हामी यो पुट गरौँ र AXC को भ्यालु हामी यो पुट गरौँ स्टेटमेन्ट 3। त हामीलाई के भइहाल्छ AXD को ठाउँमा CAB angle CAB plus ACD is equal to AXC, यो दुईटा इक्वल छ, यो दुईटा इक्वल छ भने यो दुईटा पनि इक्वल हुन्छ भन्न खोजेको। AD plus ADC from statement 1, 2 and 3. Statement 1, 2 and 3 तिनटा स्टेटमेन्ट हामी युज गरेको। अब 5 नम्बर ब्याज हामीलाई 2 ले मल्टिप्लाई गरिदिउँ। 2 angle CAB plus 2 angle ACB is equal to 2 angle BAD plus 2 angle ADC. Multiplying by 2 in statement 4. Statement 4 मा हामीले 2 ले मल्टिप्लाई गरेको। अब 6 नम्बर भइहाल्छ twice of CAB is equal to twice of angle CAB को twice is equal to CB arc हुन्छ, CB arc plus twice of ACB, ACB twice of यो ACB angle twice is equal to AB arc, AD arc हुन्छ, ACB angle को twice is equal to AD arc हुन्छ। त्यसरी नै AD arc लेखौँ। त्यसरी twice of BAD, BAD arc is equal to BD arc भइहाल्छ हामीलाई। त्यसरी twice of ADC, ADC is equal to AC arc भइहाल्छ। 6 नम्बर लेखौँ from the relation between arc and inscribed angle, from the relation between arc and inscribed angle, arc र inscribed angle को रिलेसनबाट हामीलाई twice of यो inscribed angle हो र यो arc हो, त्यहाँबाट हामी inscribed angle लाई arc लेखमा आर्कमा कन्भर्ट गरेको। From the relation between arc and inscribed angle in statement 5, 5 मा हामी आर्क र इन्स्क्राइब्ड एंगल को रिलेसन एप्लाई गरेको। अब 7 नम्बर हामीलाई भइहाल्छ, प्रुफ गर्नु भनेछ एडी आर्क, एडी लेखौँ यहाँ। त्यसपछि के छ हामीलाई सिए आर्क, सिए छ यतातिर एसी छ, एसीलाई यतातिर ल्यायो भने हामीलाई माइनस एसी र एसीलाई हामी सिए आर्क पनि ल्याउन सक्छौँ, सिए आर्क लेखौँ। त्यसरी नै अर्को राइट साइडमा के छ BD arc, BD arc, BD arc र यो सिबी आर्कलाई हामी यतातिर लगौँ, किनभने हामीलाई यहाँ बिसी दिएको छ, सिबीलाई हामी बिसी पनि लेख्न सक्छौँ, माइनस बिसी आर्क। 7 नम्बरको रिजन भइहाल्छ फ्रम स्टेटमेन्ट 6। हाम्रो थ्योरम प्रुभ भयो।
हजुरहरूलाई मेरो च्यानल हिडन म्याथमेटिक्स कस्तो लागिरहेछ, च्यानलबाट केही सहयोग मिलिरहेछ भने च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। आजलाई यतिकै, हस्त, धन्यवाद।